जाऊ।
बाबु, खाना पाकेको छ त, खाना खान जाऊ न।
आमा, अहिले मैले जनताले दिएको भोटको कदर गर्नुपर्ने हुन्छ। बरु खाना पछि खाँदै गरौँला, हामी गयौँ।
ए दिदी सुन्नु त, अहिले त भरि ग्यास आउँथ्यो उ बेला भने अहिले त आधी ग्यास आउन थालेको छ। नयाँ सरकार आएदेखि त अहिले बलात्कारीहरू पनि धेरै बढेका छन्। नयाँ सरकारलाई अघि बढ्न दिने पो नहो कि, साह्रै टेन्सन परिरहेको छ। भएका दाजुभाइ पनि देश विदेशमा बिचलीहरू बसेका छन्। अहिले एक दर्जन कापीलाई 600-700 परेको छ। साह्रै तनावको छ त, जिउनेले नि कसरी जिउने, साह्रै दुःख रहेछ हाम्रो कर्म त है।
हो नि बहिनी, तिमीले भनेको कुरा ठिक हो नि। अहिले आएको नयाँ सरकारले राम्रो गर्छन् कि?
खोइ हामीले अस्ति जिताएको नेताले त्यहाँ रामघाटा रामको मन्दिर र बाटो बनाउँछु भन्दै हुनुहुन्थ्यो, कि अब के गर्छन्, जानुपर्छ योचोटि।
ल ल जाऊँ, थाप्लो गलिसक्यो, भारी भइसक्यो, जाऊँ।
ओहो भाइ, कता हिँडेको?
दादा नमस्कार।
नमस्ते नमस्ते भाइ। अनि गाउँतिरको हल्लीचल्ली के छ नि? अनि मन्त्रीज्यू कता हुन्छ अहिले?
ए त्यो पुरानो नेताको कुरा गर्नुभएको, उहाँले त हारिसक्नुभयो, अहिले त नयाँ नेताज्यूले जितिसक्नुभयो।
ए पुरानो नेताले हार्यो, नयाँ नेताले जित्यो, अब त केही होला कि है? अनि पुरानो नेता कता गयो त अहिले?
ए पुरानो नेता त भागिसक्नुभयो अहिले। अहिले नयाँ नेता यही माथि गाउँमा काम गर्दै हुनुहुन्छ।
त्यही त, अब पुरानो नेताहरूले पनि देशको लागि केही गरिदिएको भए अहिले नयाँ नेताहरू यसरी आउँथेनन् होला। देशको लागि पहिल्यैदेखि सबै बिग्रिएको हो कि। अनि त्यही भएर अब युवा केटाहरूले नयाँ केटाहरूले गर्छ भनेर नै हामीले अब साथ दिनुपर्छ है। ठिकै छ भाइ, नयाँ नेतालाई भेट्नुपर्ने छ, कहाँ हुनुहुन्छ? जाऊँ त एकचोटि भेटौँ, यसो भेटेर केही सल्लाह गर्नुपर्ने छ, केही कुरा गर्नुपर्ने छ।
हुन्छ नि दादा, नेताज्यू यही माथि काम गर्दै हुनुहुन्छ।
ल जाउँ त। अब चाहिँ देशमा नयाँ नेताहरू आउनुभयो, देशको परिवर्तन, देशले मुहारै फेर्ने भयो, अब देश बन्ने भयो अब।
नेताज्यू नमस्ते गरे।
नमस्ते गरौँ कि नगरौँ, अब यसपालि हारिसकेपछि के गर्ने नेताज्यू?
हुन त हजुरले यो ठाउँमा राम्रो काम गरिदिनु भएको थियो, के गर्नु यहाँको जनताले यो कुरालाई बुझिदिनु भएन। हजुर टेन्सनै नलिनुहोस्, अब आउने 5 वर्षपछिको चुनावमा हजुरलाई जिताएर यो ठाउँको मन्त्री नै बनाएर छोड्नेछु। ढुक्क हुनुहोस् न हजुर, किन आत्तिनुहुन्छ हजुर?
यी नेताज्यू भन्छस्, हराउने बेलामा हराइस्, अनि अब जे होस् 5 वर्ष त ठिकै छ, तर पनि तिमीहरू गाउँलेहरूको मेरो जे होस् सहयोगको धेरै आश छ क्या। ढुक्क छु म है। अब आउने चुनावमा चाहिँ धोका नदे ल। के गर्नु, यो देशको धेरै छ मलाई आशा।
के को आशा तपाईँलाई? के को आशा? हामीले हराएको होइन, तपाईँलाई गाउँलेले हराएको।
देख्नुभयो त, आफ्नै केटाहरूले त विश्वास गरेनन्, अनि कसरी गर्छ यो गाउँलेले तपाईँको विश्वास? मैले भनेकै थिएँ हजुरलाई, राम्रो काम गर्नुहोस्, जनताको मन जित्नुहोस् भनेर। जित्नु सक्नु भएन, हार्नुभयो होइन त यसपालिको चुनाव। अब हजुरको घमण्डले गर्दाखेरि यो चुनावको हार बिहोर्नु पर्यो। अब 5 वर्षसम्म जनता सामु कसरी मुख देखाएर बस्ने नेताज्यू भन्नुहोस्?
के गर्नु, अहिलेको युवालाई मैले राम्रो सबक सिकाउँछु, राम्रो गर्छु भनेर गर्न खोजेकै हो, तर घर घरमा ग्यास पाइप, बाटामा रेल गुडाइदिन्छु भनेकै थिएँ, तर पनि मेरो विश्वास गरेनन्। अब तँ त युवा हो, तँ नआत्ती, तेरो लागि म केही सोध्छु, तर अब एकचोटि हारे पनि के भयो र, अर्कोचोटि त आउला नि त हामीलाई पनि जित। तँ त छस् नि मेरो, तैँले गर्दा मात्रै मेरो पनि शिर झरिन्छ कि भनेको हुँदैन र? ठिक छ, तैँले यसपालिलाई हारिस् भनिस् नि, मैले हारेको होइन, युवालाई हेर्न मात्रै खोजेको। 5 वर्षसम्म हेर्छु, त्यस पछाडि त भित्रभित्रै म के गेम खेल्छु भन्ने कुरा तँलाई थाहा छ। तँ पनि युवासँग मिलेर राम्रो काम गर, बुझिस्?
नेताज्यू, हजुरको यो आश्वासन र भाषणले गर्दाखेरि यसपालि जनताले तपाईँलाई भोट दिनु भएन। अब के गर्ने? ए तिमी टेन्सन नमान, अब धारा बाटो सबै बन्नेछ। अब नयाँ बन्ने सरकारले सबैको व्यवस्था गर्नेछ, तिमी ढुक्क हो। ल नेताज्यू, मेरो त्यहाँ एउटा सानो बैठक छ, म चाहिँ लागेँ, टाइम पनि थोरै छ। हस् त।
ए केटा, मेरो त लास्टै टाउको दुखो कि,
अब कोदोको झोल हान्न जाने होला फेरि।
ए छोड्दे।
त्यही भन्ज्याङको बाटोको कुरा गर्नु भएको त हो हजुरले। त्यो राम्रोसँग चाँडोभन्दा चाँडो पिच हुनु पर्यो। मैले त्यहाँ पत्रकारहरू, इन्जिनियरहरू पनि पठाएको छु, तिनीहरूले हेरेर अब छापिदिन सक्छन्। सानो कुरालाई पनि ठुलो बनाउँछन्। अलि रोडा बालुवा राम्रोसँग हालेर पुरानो नेताले जस्तो नभत्किने गरी बनाउनु पर्यो। चाँडोभन्दा चाँडो त्यो काम गर्नुहोस्। म 2 बजे अर्को मिटिङमा पनि जानुपर्ने हुन्छ, म आउन भ्याउँदिनँ। तपाईँलाई थाहा छँदैछ त, मैले गाउँमा एक घर एक पानीको धारो दिन्छु भनेर बाचा गरेको छु। यो त पुरा गर्नु पर्यो नि। जसरी पनि मैले गाउँको विकास गर्छु। बाटो, पानी, के के असुविधा छ सबैको यहाँ सेवा सुविधा मिलाउनु पर्छ गाउँमा। म त्यसै नेता भएको होइन। र तपाईँले आफ्नो काम गर्नुहोस् र मलाई आफ्नो काम गर्न दिनुहोस्। ल खुरुक्क त्यो बाटाको काम सक्नुहोस् त, म यो पानीको मिटिङ गरेर अनि तुरुन्त त्यहाँ आइहाल्छु के। अहिले फोन राख्नुहोस्।
उहाँ नै हुनुहुन्छ नेताजी।
हो नेताज्यू नमस्कार।
ओहो नमस्कार नमस्कार। हजुर त हरि सर होइन र? फिल्ममा पनि काम गरे जस्तो मान्थेँ। हजुरको फिल्म मैले धेरै हेरेको छु, हिरोबाट खेल्नुहुन्थ्यो। अनि आज चाहिँ के कति कामले आउनुभयो कुन्नी मलाई भेट्नको लागि?
हामी त तपाईँलाई भेट्न आएको। अहिले यो ठाउँमा, यो गाउँमा चाहिँ अब नयाँ नेताले जित्नु भएको रहेछ होइन?
हजुर,
त्यही भएर हामी पनि अब म पनि यही गाउँठाउँको हो, त्यही भएर हजुरलाई यसो भेटौँ, केही कुरा सल्लाह गरौँ भनेर आएको।
तपाईँले भनेको कुरा मैले बुझिसकेँ। बाटो घाटो पानी आधा काम त भइसक्यो, अब आधा मात्र बाँकी छ। हेर्नुहोस्, मैले हजुरको गाउँमा यस्तो हराभरा सुख सुविधा आउने। अनि सुन्नुहोस्, हजुरले भने जस्तो जमानाहरू गए, अब डोको बोक्नु पर्ने, पानी लिन तलसम्म पुग्नु पर्ने, यस्तो गर्नु पर्दैन। हजुरहरूको घर घरमा पानी आउँछ, बाटो पनि सब पिच हुन्छ, केही पिर नमान्नुहोस्, सब म गर्छु। हजुरले सुन्नुभयो होला नि, यहाँको नेताले यस्तो गर्यो उस्तो गर्यो भनेर, त्यो केही गर्नु पर्दैन। अब सब जे गर्नुपर्छ म गर्छु, राम्रो गर्छु, हजुरहरूको भलाइको लागि गर्छु, ढुक्क हुनुहोस्। अनि हरि सर, अब हजुरले यो गाउँको बारेमा धेरै पिर मान्नु पर्दैन, ढुक्क भए हुन्छ। हजुरहरूले नै मलाई जिताएर यहाँ पुर्याउनु भएको भने मैले यो देशको लागि, यो गाउँको लागि केही गरेरै छोड्छु। म अरू जस्तो घुस खाने नेता होइन, मलाई इनफ छ। म आफै काममा खटिएको छु र आफै लागि परेको छु र यो गाउँलाई बनाएरै छाड्छु।
ल नेताज्यू, तपाईँको भिजन हामीलाई साह्रै मन पर्यो। तपाईँलाई के गर्नुपर्छ साथ सपोर्ट हामी गर्छौँ। अनि केटा, ल अब चाहिँ नयाँ नेताज्यूले जित्नु भएको छ, यो गाउँठाउँको लागि तिमीले साथ सपोर्ट गर्ने केटाहरू मिलेर के गर्नुपर्छ हेर है, आफ्नो गाउँठाउँ बनाउनु पर्छ नि, नेताज्यूलाई नछोड।
पुरानो नेतालाई हामीले छोडिदिइसक्यो, नयाँ नेतालाई नै भोट हालेको हामीले, उहाँले नै के गर्नुहुन्छ?
हो हरिज्यू, अब यो गाउँले सबै मिलेर मलाई जिताइसके। म अब कुराभन्दा काम गरेर देखाउने मान्छे हो। हजुरले हेर्दै बुझ्दै पनि जानुहुन्छ। अहिले मेरो यही पानीको लागि मिटिङ छ, म त्यहाँ तुरुन्तै जानुपर्ने हुन्छ। अहिले हजुरसँग छुट्टिन्छु, फेरि भेटौँला है।
ओके नेताज्यू, हामी आश गर्छौँ है त।
हस्, धन्यवाद हरिज्यू।
दाइ ल म लागे अर्को ठाउँमा नि काम छ, नेताजीले मैले भेटाइदिइहालेँ।
ल ठिकै छ भाइ, यो अहिलेको नेतालाई एकदम लागि पर होइन, हाम्रो गाउँठाउँकोहरू एकदम विकसित गर्नुपर्छ, रोजगारहरू पनि पाइन्छ, विदेश जान पर्दैन होइन, एकदम लागि पर है। हामी पनि केही गर्नुपर्छ साथ सपोर्ट भने हामीलाई फोन गरेर भन, म तुरुन्तै आइपुग्छु है त। ल ल ल,
साला पुरानो नेताले त पैसा दिन्थ्यो, यो नयाँ नेताले पैसै दिँदैन। जान्छु म त पुरानो नेतालाई भेट्नलाई।
साह्रै थाकियो हो, एकछिन बसौँ यहीँ हस्पिटलमा। बस बस, के नभए यस्तै हो गाउँठाउँ, धुलो माटो भन्ने त भइहाल्छ। अनि तिमीलाई यो नेताले भनेको कस्तो लाग्यो? मलाई त एकदम राम्रो लाग्यो, यो नेताले गर्ला जस्तो पनि देखेँ होइन। हाम्रो यो गाउँठाउँमा साह्रै गाह्रो थियो, यो बाटोघाटो पानी धेरै गाह्रो थियो, एक घन्टा लगाएर पानी बोकेर खानुपर्ने अवस्था थियो। अब यो मान्छेले गर्ला जस्तो लाग्यो तिमीलाई?
खोइ अब गर्छ गर्दैन, चाहिने बेलामा मात्र नमस्ते गर्दै यो गरिदिन्छु त्यो गरिदिन्छु भन्दै भोट माग्न आउँछन्। हामीलाई जस्तोको तस्तै पानी लिन जानु पऱ्यो भने एक घन्टा तल जानुपर्छ। साह्रै गाह्रो छ हामीलाई। अब यस्तो गाउँघरमा सबैजना विकसित नभएर सबै गाउँै रितिसक्यो। खै के गर्ला न, अब यो गर्छु र त्यो गर्छु भनेको छ, हेरौँ। पानी मात्रै यति घर घरमा ल्याइदियो भने कति सुख हुन्थ्यो, कति आनन्द हुन्थ्यो हामीलाई।
त्यही त तिमीले भनेको पनि ठिकै हो। अब यो गाउँ नै रित्तिसकेछ, यसो सुन्दाखेरि त गर्ला जस्तो पनि छ, नेता लायकै देखेको छु, युवा नेता पनि हो। अब उनीहरूले नै हो पछि दुःख पाउने भनेको, पहिलाकै नेताको जस्तै व्यवहार देखाएर गरेनन् भने त के भन्नु छ र? तर गर्ला जस्तै छ। यो पानी, हाम्रो पानी मात्रै नि भएर भएन, बाटोघाटो चाहियो। हाम्रो गाउँठाउँ रित्तिसक्यो है, भाइ साथीभाइले यहाँको हाम्रो छरछिमेकीहरूले रोजगार नपाएर नि यो अवस्था आएको हो। यतिको गरिदियो र यहाँ हराभरा बाटोघाटो शिक्षा राम्रो गरिदियो भने त यो त हाम्रो गाउँठाउँ त हेर त, यो सुन्दर गाउँठाउँ छ, हावापानी भनेको यस्तो डाँडा काँडामा कहाँ छ र यस्तो र अन्त यति सफा ठाउँ छ। अब यसलाई हराभरा चाहिँ कसरी बनाइदिन्छ? उसको भिजन चाहिँ मलाई धेरै राम्रो लाग्यो भनेको सुन्दाखेरि त।
अब हेरौँ न के गर्दो रहेछ। अब सबैजनाले अब नयाँ युवाहरूलाई चान्स दिउँ भनेर सबैले भोट नयाँ युवाहरूलाई नै हाल्यो।
त्यही त, यो हाम्रो गाउँठाउँमा सब यो विकसित नभएको कारणले गर्दाखेरि पानी बाटोघाटो शिक्षाले गर्दाखेरि नै सब सहर बजार लागे, यो सब खेतीपाती सबै बाँझो छ होइन। नेताले राम्रै काम गरिदियो भने त हाम्रो गाउँठाउँ पनि विकसित हुन्थ्यो। हाम्रो गाउँठाउँ नमुना छ यार, यस्तो स्वर्ग ठाउँ छ, के गर्नु अब कति गरेर देखाउँछ मान्छेले। राम्रै काम गरिदिए त युवा नेताको नाम पनि आउँथ्यो, गरेन भने त उही पुरानो नेताको जस्तै ताल हुन्छ फेरि। अब हेर जाऊँ घर, मलाई भोक पनि लागिसक्यो, जति कुरा गरे पनि यस्तै हो होइन। जाउँ होइन, भोक पनि लागिसक्यो।
भाउजू नमस्कार।
नमस्ते नमस्ते। ए बाबु विदेश जानुभएको थियो त फर्केर कहाँ आउनु भएछ नि त?
फर्किने भाउजू, देशमा परिवर्तन भएछ, अब यहीँ केही गरौँ भनेर फर्केको। कति अर्का देशमा पसिना बगाउनु नि।
जे गर्नुभयो ठिक गर्नुभयो। कति दाजुभाइले देश विदेशमा दुःख पाएका छन्, बरु यही गाउँमा बसेर केही विकास गर्नु बाबु।
हो भाउजू, त्यही भएर म गाउँ फर्केर आएको। अब के गर्ने हो भनेर चाहिँ सोचेर गर्नु पर्ला। गाउँको केटाहरू नि सबै विदेशतिर गएका रहेछन्। अब म त आइहालेँ, अब उनीहरूलाई नि फर्काउने वातावरण बनाउनुपर्छ। हामी सबै मिलेर गाउँको विकास गरौँला।
हुन त हो, राम्रो सोच्नु भएछ नि बाबुले, धेरै खुसी लाग्यो। हुन्छ बाबु हुन्छ, थाकेर आउनु भएको छ नि, घरमा गएर आराम गर्नुहोस्, म त्यहाँ बजारमा अलिकति केही सामान लिएर छिट्टो आउँछु है।
ल ल भाउजू, जाउँ।
उपमन्त्रीज्यू, किन बोलाउनु भयो मलाई हो?
हजुरलाई यसपालिको चुनाव नमजाले मैले हारेँ नि, त्यही भएर अब आउने 5 वर्ष पछाडिको चुनावमा चाहिँ कसरी हुन्छ जिताउनु पर्यो।
अब चुनाव भनेको चिज कुरो प्रतिस्पर्धा हो। प्रतिस्पर्धा भनेपछि त कोही हार्छ, कोहीले जित्छ।
मैले यसपालिको चुनाव हार्न त हारेँ, तर के कारणले हारेँ त्यो कुरा चाहिँ पत्ता लगाउँछस् कि भनेर मैले बोलाएको हुँ। अब के गर्छस् भन् त मलाई?
अब के गर्ने भनेर भन्नु मैले खै, तपाईँले त्यो अबोध बालबालिकामाथि तपाईँले गोली प्रहार गर्न नहुने थियो, त्यो नै तपाईँको मेन प्रमुख कारक बन्न पुग्यो। कहिले पनि दुश्मनलाई सानो देख्नु हुँदैन मन्त्रीज्यू।
मैले दुश्मन सोचेको थिइनँ, मैले त आफ्नो देशको भविष्य बनोस् भनेर सोचेको थिएँ। सुन्न, त्यो मान्छे मलाई हराउने को रहेछ पत्ता लगा त, नत्र भने त्यसलाई उडाइदे, परेको म बेहोर्छु, बुझिस्? अनि अर्को कुरा, तँलाई कति चाहिन्छ भन्न, म दिन्छु क्या, मसँग यथा छ, यहाँ मात्रै होइन, अस्ति त डढो डढो विदेशमा मेरो टन्न छ क्या, बुझ्न तैँले। त्यो रहेछ।
ठिकै छ त, त्यसो भए विचार गरौँला नि त।
विचार मात्रै गरेर भएन के, यसपालि चुनाव हारेर मेरो त न घर न घाट भयो, अब म कहाँ जाउँ?
मन्त्रीज्यू, तपाईँको काम हुन्छ, ढुक्क हुनु। ल म अहिले लाग्यो।
ठिकै छ, के गर्नु, मेरा कार्यकर्ताले नि मलाई साथ दिँदैनन्। यसो एउटा भनाउँदो थियो आत्माभित्र बसेको, त्यसले पनि धोका दियो। अब म गर्ने के? छोड, यसपालि चुनाव हारे पनि मलाई मतलब हुँदैन, तर अब आउने चुनावमा हिरो भनेकै मै हुँ, बुझेछ? ठिक छ, अब म जान्छु, हारे पनि के भएर दुई गाँस भात खान्छु।
दिदी, यसपालि त चुनावमा हार्नु भएछ, जनताले त पत्याएछन्।
हार्यो बहिनी, योभन्दा पहिला मैले जनतालाई धेरै काम गराएर देखाएको थिएँ। यसपालि सबै घन्टी घन्टी भन्दा त्यहाँनिर लाग्यो बहिनी। के गर्नु त, जनताले विश्वास गरेन। एकचोटि नयाँ युवाहरू चानस हेर्ने भन्ने विचार थियो होला नि। आउला नि फेरि दिन, 5 वर्ष त हो नि, 5 वर्ष।
अब 5 वर्षमा त दिदी तपाईँ त बुढी हुनुहुन्छ हजुर त, किनभने अब घरमै बस्नुहोस्, अब मजासँग घरमा थन्केर बसे पनि खाना पुग्छ तपाईँलाई, किन यस्तो दुःख गर्नुहुन्छ र? बुढी भइसक्नुभयो तपाईँ त।
म बुढी भएँ नि, देशको लागि म केही गरेर देखाउँछु भन्ने मेरो आँट सोचाइ छ कि नानी। बुढी भएर के भयो त, खुबी छ मसँग।
ल ल दिदी, जानी सुनि हजुर नै हुन्छ, अब देशको लागि जसरी हुन्छ राम्रै गर्नुहोस्, हामी त के भन्नु छ र।
ठिकै छ बहिनी। अब 5 वर्षपछि नयाँ भन्दै पुरानो नेता ठिक रहेछ भनेर मै जित्नेवाला छु, चिन्ता नगर्नु। गएँ है त नानी, म गरेर देखाउँछु।
हस् हस्, राम्रोसँग जानुहोस्, अब कहिले कसो आउँदै गर्नुहोस्।
हस्।
हस्।
सुन मटु,
हजुर
त्यो हरुवा नेता छ नि, हो त्यसले यसपालि चुनाव जित्ने नेतालाई छ नि सुट गरिदे ए भनेर पैसा दिइरहेछ मलाई।
हजुर हजुर हजुर, लिनु न पैसा लिनु, गन म दिइहाल्छु तपाईँलाई।
म त्यसलाई पहिला भेटेर सम्झाउँछु,
हुन्छ नि त दाजु, भइहाल्छ त।
यदि त्यसले मानेन भने तिम्रो गनको प्रयोग गरौँला। त्यतिन्जेलसम्म तिमीले गन सुरक्षित राख ल।
राख्दा राख्दा बन्दुकको के अरे खिया लागिसक्यो।
ए तैँले त्यो नालमा खिया लाग्यो भन्न आँटेको?
हजुर हो।
ए मरा, मैले सम्झाइसक्यो त। टुप्पो लागेर त्यो नेतालाई छ नि म सम्झाउँछु। अहिले यो कुराहरू गरिहाल्नु हुँदैन, कुरा बुझ्यौ नि? अहिले 5 वर्षलाई जनताले चुनेर पठाएको हो त्यो। अहिले भित्ताको पनि कान हुन्छ, यो कुरा हामीले अहिले यहाँ गर्नु हुँदैन, बुझ्यौ?
तपाईँले के भन्न खोजेको? यहाँ आएर यस्तो कुरा आएर मिल्छ?
को हो तपाईँहरू? को के भन्न आँट्नुभयो तपाईँले?
होइन, बन्दुकको नालको कुरो गर्दै हुनुहुन्थ्यो, कसलाई सिद्धाउनु खोज्नुभयो? यस्तो त गर्न मिल्दैन नि।
हेत्तेरिका, हामी दुईजना यसो जिस्काएर कुरा गरेर बसिरहेको थियो हजुर। कहाँको बन्दुकको नालको कुरा गर्नु हामीले यो कुरो गरेकै छैन नि। के सुन्नुभयो तपाईँहरूले?
तपाईँहरूले जे भन्नुभयो त्यही सुन्यौँ हामीले, त्यही भएर उहाँ भाइले भन्नुभएको।
हो त नि, हामीले चिन्दैन।
तर यो हाम्रो गाउँठाउँमा आएर चाहिँ बढी कुरा गर्न मिल्दैन। के कुरो हो?
हो, तपाईँहरू हेर्दै गुन्डा जस्तो देखिन्छ। भर्खर चुनाव पनि सम्पन्न भएको छ अनि मार्ने नालको कुराहरू आइरहेको थियो, त्यही भएर शङ्काको विषय पनि छ।
होइन हजुर, हामी यसो कुरा गरेर मात्र बसिरहेको थियौँ। हामी पनि यहाँको नयाँ नयाँ हो, यो मान्छे मोटो बुद्धि छ, त्यही भएको भएर उसलाई सम्झाइरहेको। हामीले त्यस्तो नराम्रो अवैध कुराहरू गरेको छैन हजुर।
ल तपाईँहरू यहाँ हाम्रो गाउँमा नयाँ रहेछ होइन, नयाँ आउनु भएको रहेछ घुम्नुलाई, ठिकै छ, जे हुने भइहाल्यो। अब चाहिँ यस्तो कुरा नगर्नु,
हस् हजुर, हस् हस् हस्, हामी लाग्छौँ।
जानुहोस् आजलाई। अब चाहिँ हामी यस्तो कुरा गर्न मिल्दैन।
मोटु जाउँ।
ल मामा,
ए दिदी यता सुन्नु त, गाउँमा नयाँ मान्छे आएपछि यस्तै गरी सोधपुछ गर्नुपर्छ। घर फुटाउने, मोटरसाइकल चोर्ने दुनियाँ दिवाना भइरहेको छ।
हो त नि।
यो शान्तिको कुरालाई टेन्सन नलिनुहोस्। अब नयाँ सरकार बनिसकेको छ, अब जे होस् अब हाम्रो भाग्य कसैले बिगार्न सक्दैन।